सृष्टि हरिको यादमा निकै कमजोर भएकी थिइन्। अब चाहिँ सृष्टिले आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नुपर्छ भनेर उनका परिवारहरूले पनि चाहेका थिए। सृष्टिलाई अगाडि बढाउन खोजिरहेकै थिए। नभन्दै सृष्टिले साँच्चै आफूलाई अगाडि बढाउन थालिसकिन्। गाउँलेहरूले त्यसरी अलक्षिनाई विधुवै भनेर नाना भाती भन्दाखेरि सृष्टिले पनि एकदमै कडा तरिकाले जवाफ दिइन्। अझ तिमीहरूलाई त्यति विधि नै यस्तो साहित्य अनि कुसाहितको चिन्ता लाग्छ भने आफ्नो छोरोलाई घरमै थुनेर राख भनेर कस्तो तरिकाले गाली गरिन् है। सृष्टि यसरी उनीहरूसँग बाज्दाखेरि यस्तो कठोर भएर यस्तो कडा तरिकाले जवाफ दिँदाखेरि मलाई चाहिँ एकदमै खुसी लाग्यो के। अझ पर्वतले पनि हो तिमी अब यसरी नै अरूको अगाडि सामना गरेर हिँड्नुपर्छ, यसरी झुक्नु हुँदैन, तिमीले उनीहरूलाई त्यस्तो जवाफ नदिएको भए तिमीलाई उनीहरूले हेप्थे भन्दाखेरि हो म भाग्यले ठगिएकी मान्छे हुँ, तर कसैको पनि अन्याय र अत्याचार मैले सहन सक्दिनँ भनेर झन् कस्तो तरिकाले कुरा गर्दाखेरि त मलाई साँच्चै एकदमै खुसी लाग्यो के। पर्वतले पनि मलाई तिम्रो यही बानी मनपर्छ भनेर मुसुक्क हाँसेका छन्। बिचरी सृष्टिले आफ्नो जिन्दगीमा कति धेरै सपना देखेकी थिइन्, हरिसँग जिन्दगी बिताउने उनले सोचिसकेकी थिइन्, तर उनको यो सपना पुरा हुन सकेन। अब चाहिँ पर्वतले सृष्टिलाई एउटा असल साथी बनेर साथ दिए हुन्थ्यो, सृष्टि अझै अगाडि बढे हुन्थ्यो भन्ने हामी सबैलाई लागेको छ के। सृष्टिले आफ्ना ती विगतका कहानीहरूलाई बिर्सिएर अब नयाँ जिन्दगीको सुरुवात गरिन् भने चाहिँ साँच्चै एकदमै राम्रो हुन्थ्यो होला। यता फेरि अब सीतालाई चिन्ताले कहिल्यै पनि छोड्ने भएन, कहिले घरतिरको चिन्ता कहिले माइततिरको चिन्ता। अब दाइले पनि त्यसरी बाजेर रमेशलाई भन्नु नभन्नु भनेपछि उनीहरूलाई एकदमै चिन्ता भएको थियो। आमाले पनि सीताको दाइलाई बेसरी गाली गरेकी थिइन्, त सानैमा घर छोडेर गएपछि मेरो दुःख सुख बिताउने चौतारी भनेको बाजे र रमेश नै थिए, तैँले त्यसरी उनीहरूको बेइज्जत गर्न पाउँदैनस् भनेर कराएपछि माफी त मागेका थिए सीताका दाइले, तर हेर्नुहोस् त उनले त नाटक गरेर माफी मागेका रहेछन्। वास्तवमा भन्ने हो भने यो सीताको दाई भाउजू यहाँ आउनुको कारण भनेकै आमाको सम्पत्ति रहेछ। आमा र बहिनी मसँग रिसाए भने त फेरि सबै कुरा बिग्रिहाल्छ नि। अब आमा र बहिनीको नजिकका मान्छे भनेका तिनीहरू नै हुन्, अनि तिनीहरूलाई भन्नु नभन्नु भनेपछि उनीहरू रिसाइहाल्छन् नि भनेर सीताको दाईले भन्दाखेरि त जो रिसाए पनि के फरक पर्छ र, के हामी यहाँ जिन्दगीभर बस्न आएको हो र आफ्नो भागमा जे जे पर्छ त्यही त्यही बेचेर गइहाल्ने, उहाँ छोरी कति आत्तिकी होली भनेर हेर्नुहोस् त कस्तो तरिकाले कुरा गरेकी नि सीताको भाउजू। भनेपछि त यिनीहरू अब आमाको सम्पत्ति कुम्ल्याएर अनि उतै भारततिर गएर बस्ने योजना बनाएर पो आएका रहेछन्। तर सीताकी आमा मान्नु हुँदैन, यो सम्पत्ति बेच्न दिनै हुँदैन। अनि फेरि सीताकी आमा कुनै पनि हालतमा यो कुरामा मान्नु हुँदैन, उनले आफ्नो सम्पत्ति बेच्न दिने होइन, बरु तिमीहरू जहाँसुकै जाओ जेसुकै गराओ मलाई मतलब छैन, यत्रो वर्षसम्म तिमीहरू मेरो साथमा नहुँदा त मेरो जिन्दगी चलेको थियो भने अब पनि म यहीँ बस्छु भन्नुपर्छ, यो गाउँ छोडेर उनी जानै हुँदैन भन्ने चाहिँ को कोलाई लागेको छ त। बिचरी सीता पनि अब आफ्नो पीर व्यथा छुट्टै छ, उनको गर्भ नरहेका कारणले गर्दा एकदमै दुखी छन्। कसरी हुन्छ मेरो गर्भ रहिदिए हुन्थ्यो, मेरो सासूको इच्छा पुरा भइदिए हुन्थ्यो भन्ने सीतालाई लागिरहेको छ। तर खै किन हो किन सीताको यो सपना पुरा हुन सकेकै छैन। सीताको मनमा भने कतै म बाँझी त छैन भन्ने कुराले पिरोलिरहेको छ। यदि म बाँझी भएँ भने मेरी सासूले मेरो बुढोको अर्कैसँग बिहे गरिदिनुहुन्छ अनि म घर न घाटकी हुन्छु भनेर सीतालाई चाहिँ एकदमै चिन्ता छ। यता सीताकी सासू चाहिँ माइत गएकी यतिका दिनसम्म आइने, मलाई त लाग्छ सीता पक्कै पनि दुई जिउकी भाकी छे भनेर जगतसँग अनि बासँग कुरा गर्दा जगतले त्यस्तो केही पनि होइन होला, त्यस्तो भएको भए त सीताले फोन गरेर भनिहाल्थे नि आमा भनेर जगतले भन्दाखेरि, तर यसपल्ट चाहिँ 100% सीता गर्भवती भएकी छ। अब यस्तो बेलामा त धेरै उकालो ओह्रालो हिँड्न हुन्न, त्यही भएर पनि मलाई त सीताको चिन्ता लागेको छ, त्यो भइने भने घर सुन्नु हुन्छ भनेर यता सासूले कुरा गर्दाखेरि त्यस्तो केही रहेछ भने पनि सीताले सबैभन्दा पहिला तपाईँलाई भन्छ कि आमा चिन्ता नगर्नुहोस् भनेर जगतले आमालाई सम्झाउँछन्। यता फेरि अब घिसिङ र गरिमाको चाहिँ यो लडाइँ कहिल्यै पनि खत्तम हुने भएन। उहाँ घिसिङ घरै नगइकन बाटोमा बस्दाखेरि दारी र त्यो सम्मानले चाहिँ के भयो घर जानु पर्थ्यो यताउति भन्दाखेरि त गरिमाले तँलाई धेरै माया गर्छ, गरिमाले कुरेर बसेकी होली भनेर यस्तै कुरा गरेका थिए। घिसिङको पारो चढिहाल्छ, त्यो गरिमा त बौलाई हो, मेरो दिमाग खराब भएको बेलामा मैले त्योसँग बिहे गरेछु, त्यसले मेरो जिन्दगी ड्यामेज बनाइदिए भनेर अनेक थरी भनेका थिए। गरिमाले सुनेर भुताल्दै लिएर गई, घर गएर पनि झगडाको झगडा, मैले तेरो जिन्दगी ड्यामेज बनाइदिएको, बरु तैँले चाहिँ मेरो जिन्दगी ड्यामेज बनाइस्, तैँले मसँग फकाइ फकाइ बिहे गरेको होइन भनेर गरिमाले कराउँछिन्। तेरो लागि मैले मेरो छोरी छोडेर आएको होइन भन्दाखेरि घिसिङले त्यो पनि हो भनेका थिए। ल अब मलाई मेरो छोरी चाहियो, मलाई जसरी हुन्छ मेरो छोरी चाहियो भनेर त गरिमाले त अड्डी लिन थाल्छिन्। अनि त्यसपछि त घिसिङले पनि अस्ति नै लिन जाँदाखेरि त्यो जगतेको परिवारले नदिएको होइन, अनि मैले के गर्नु त, तेरो छोरी त तँसँग आउन मान्दिने भने, अनि मैले भनेर हुन्छ अब त तैँले हाम्रै छोरी जन्माउनु पर्छ फुलमाया घिसिङ भनेका थिए। घिसिङको सपना चाहिँ गरिमाले पुरा हुन देलिन् जस्तो छैन, तैँले मलाई बच्चा पाउने मिसिन सम्झेको छस् भनेर उल्टै भन्नु नभन्नु भनेर गइन्। बिचरा घिसिङ चाहिँ दुई दुईवटी श्रीमती ल्याइसक्दा पनि सुख भने तिनले पाउने भएनन्। अब पहिलाकीले पनि छोडेर गई, यसले पनि छोडेर गई भने मेरो त विजेतै हुन्छ भनेर कसरी हुन्छ भनेर गरिमालाई पकाउनतिरै लागेका छन्। अब यता सीताले चाहिँ रमेशको बिहे गरिदिनका लागि लागि परेकी छन्। बाजेलाई केटी खोज्न भनिन्, बाजेले पनि अर्कै गाउँमा गएर केटी पनि खोजेछन्, सीतालाई देखाउन लिएर जान्छन्। अनि सीताले त्यो केटीसँग कुरा गर्दाखेरि केटीले 8 कक्षा पास गरेकी हुँदो रहेछिन्, गरिब अब सामान्य परिवारका, बाआमाले पनि अर्काको घरमा जाने जात भन्नुभयो, धेरै पढाउन खोज्नु भएन, मैले पनि ठिकै छ भने भनेर यस्तै यस्तै राम्रै तरिकाले कुरा गर्छन्। अनि सीताले त्यस्तो भनेर हुन्न, आजभोलिको जमानामा पढाइ त एकदमै चाहिन्छ, 10 कक्षासम्म मात्रै पनि पास गरेको भए पछि काम लाग्थ्यो भनेर कुरा गर्दाखेरि अब के गर्नु त, छोरी मान्छेको जात अर्काको घर गरेरै खानुपर्छ, जति पढाइ लेखाइ गरे पनि के गर्नु, चुलो चौको गर्नै पर्यो भनेर ती केटीकी आमाले नि भन्छिन्। अनि बाले पनि हामीले छोरीलाई पढाउन नसके पनि राम्रो संस्कार भने दिन सकेका छौँ भनेर यस्तै कुरा गरिसकेपछि सीताले पनि अहिले तिमीसँग बिहे गर्ने भनेको केटा पनि एकदमै इमान्दार छ, सिधा सोझो छ, उसले लप्पन छप्पन केही पनि जान्दैन, जसलाई आफ्नो मान्छ त्यसले मुटु नै मागे पनि झिकेर दिन तयार हुन्छ, तर अर्काको घरमा काम गर्छ, तिमी त्योसँग बिहे गर्यौ भने दुःख सुख रुखो सुखो जस्तो सुकै खान पनि तयार हुनुपर्छ, उसको काँधमा काँध मिलाएर हिँड्न तयार हुनुपर्छ, के सक्छौ तिमीले यस्तो गर्न भन्दाखेरि ती केटीले म सक्छु भन्छिन्। त्यसपछि त सीताले रमेश र ती केटीको बिहे भएको कल्पना गरेर टोलाउन थाल्छिन्। रमेशकी दुलैलाई सीताकी आमाले आफ्नो घरमा भित्राउन लागेको यस्तै यस्तै कुरा गर्दा गर्दै अनि बाजेले चाहिँ के भयो, तिमीलाई मन परेन कि क्या हो भनेर झस्काइदिन्छन्। अनि सीताले त मन पर्यो बाजे, मलाई त एकदमै मन पर्यो, अब रमेशलाई पनि लिएर आएर देखाउनु पर्यो, अब जसरी भए पनि त्यसको परिवार भएको म हेर्न चाहन्छु भनेर सीता पनि मक्ख परेकी छन्। अब चाहिँ सीताले जुनसुकै हालतमा भए पनि रमेशको बिहे गरिदिने भइन्। तर के सीताले रमेशको बिहे गरिदिएपछि रमेश र सीताको मित्रता यस्तै कायम रहिरहला त? जगतको अगाडि रमेशले मैले सीतालाई माया गर्छु भन्दाखेरि जगतले चाहिँ बच्चैदेखिको साथी हो, मनमा माया हुनु स्वाभाविक हो भनेर नर्मल तरिकाले लिएका छन्। के रमेशकी श्रीमतीले पनि त्यसरी नै सीता र रमेशको सम्बन्धलाई नर्मल तरिकाले उनीहरू एउटा साथी मात्रै हुन् भनेर लेलिन् त? रमेशले त सधैँभरि सीताको खुसी नै मेरो खुसी हो भनेर चाहिरहेका थिए त अब बिहे गरेर श्रीमती ल्याइसकेपछि त सीताकै खुसीको मात्रै पछि लागेर हिँड्न पाउलान् त? के लाग्छ तपाईँलाई, रमेशको बिहे गरिदिनाले सबै थोक ठिक होला त या फेरि सबै कुरा बिग्रिँदै जाला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।